गलैँचा उद्योगका काम घरमै बसेर गर्न सकिन्छ। न यसका लागि पढाइ चाहिने, न त कुनै योग्यता नै। आफ्नो हातको सिप भए पुग्ने। त्यसैले घर परिवार सम्हालेर बसिरहेका महिला तथा शिक्षाबाट वञ्चित भएकाहरूको गलैँचा उद्योगप्रति आकर्षण बढेको देखिन्छ। सिन्धुपाल्चोककी समिता श्रेष्ठ पनि गलैँचा बुनेर 4 जनाको परिवार पाल्दै आएकी छिन्। विगत 10 वर्षदेखि गलैँचा बुन्न थालेकी उनी बिहेपछि पनि यसलाई निरन्तरता दिँदै परिवारलाई पाल्दै आएकी छिन्।
गलैँचा बुनेको, मैले गलैँचा बुनेको कति भयो, 10 वर्ष चाहिँ भइसक्यो, 10-12 वर्ष। राम्रो छ सिक्यो भने राम्रो छ, बुन्न मात्र त कति 4-5 महिनामा बुनिहाल्छ। तर राम्रो सिक्नलाई लाग्छ वर्ष त्यो। कहाँ सजिलो हुनु, गाह्रो भइहाल्छ। तर धेरै गर्ने सजिलो होला, मलाई त गाह्रो लाग्छ। खर्च परिवार आएर मेरो खर्च धेरै हुन्छ नि त मेरो, अनि त्यही भएर बढी मलाई त गाह्रो हुन्छ। पैसा उताबाट नपठाए त सक्दै सक्दैन नि।
एकजनाको कमाइले मात्र नपुग्ने तथा परिवारमा कोही कमाउने नहुँदा उनीहरू यस पेसातिर आकर्षित भएको पाइन्छ। समिता जस्तै आफ्नो घरमा तथा कारखानामा गलैँचा बुनेर जीवनयापन गर्नेको संख्या थुप्रै छ। यस्तै 1.5 वर्षदेखि गलैँचा बुनेर आफ्नो जीवनयापन गर्दै आएकी छिन् सानी माया।
पुग्दैन।
कति कमाउनुहुन्छ महिनामा?
खै कति कमाउँछ होला।
सानी माया जस्तै निम्न आय भएका सर्लाहीका राजेन्द्र पनि 2 वर्षदेखि गलैँचा बुनेर 7 जनाको परिवार पाल्दै आएका छन्। घरमा कमाउने कोही नभएकाले कामको खोजीमा आएका उनी गलैँचा बुन्न थालेका हुन्।
आमा बुवा दिदी भान्जा भान्जी सब छ। अब त्यही 20,000 30,000 कमाउँछ, 20,000 30,000 कमाउँछ। मम्मी बुवा बुढो भएर बसिरहेछ घरमा, केही काम गर्नु बसिरहेछ।
काम गर्नका लागि आफ्नै सिपबाट केही गरेर देखाउन सकिने उनीहरू उदाहरण पात्र हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ सुमित्रा राणा, काठमाडौँ।